उसको गाउँको सुरेन्द्रको नै गाउँ जग्गामा गर्नु पर्यो। सुरेन्द्रले बकैचा लगाएर मैले चाहिँ कस्तो भने सुरेन्द्रबाट गएको हो म। मलाई सुरेन्द्रले र सुरेन्द्रको सबै परिवार फ्यामिली मैले चिनेको छु। मैले अहिलेसम्म उहाँहरूको फोटो हालिदिएको छुइनँ। भोलि म लिएर जानुपर्छ भने म सुरेन्द्रको घरसम्म लिएर जाने मेरो आँट छ, किनकि सुरेन्द्र मेरो नाताले देवर हो आफ्नै। तर कसैले सुरेन्द्रले पार्टनर निकालिदिनु पर्यो, उहाँले खाएको छैन भने उहाँको पार्टनर निकालिदिनु पर्यो मलाई। सुरेन्द्रले जबसम्म पार्टनर ल्याउँदैन तबसम्म सुरेन्द्रलाई पैसाको चलखेल गरेर निकाल्न मिल्दैन। भित्र जुन हुनुहुन्छ यहाँ सर हुनुहुन्छ, भित्र एकजना वकिल साहब हुनुहुन्छ, उहाँले अघि पैसाको चलखेल गर्नुभएको छ, उहाँलाई ल्याएर बोल्न लाउनु पर्यो। उहाँले अघि भगाएको मान्छे ल्याउनु पर्यो। उहाँले किनकि मलाई सिधै भन्नुभएको छ, म वकिल हो, तपाईँले मलाई चिन्नु भएन भनेर मलाई एकचोटि बोलिसक्नु भएको छ। मैले तपाईँलाई चिनेँ, तपाईँले पैसाको चलखेल नगरिदिनुहोस् भन्दाखेरि सुरेन्द्रको जेठान भगाइसक्नु भयो। मलाई जहाँ पर हुन्छ जसरी हुन्छ सुरेन्द्रले यदि मैले खाएको छैन भन्नुहुन्छ भने सुरेन्द्रले पार्टनर देखाइदिनु, पार्टनरसँग म लिन्छु, मलाई पार्टनर ल्याइदिनु पर्यो।
अहिले पनि पैसाको चलखेलमा सबै हुने रहेछ होइन?
अहिले पनि चलखेल भइरहेको छ। सुरेन्द्रको जेठान भागिसक्नु भएको छ। सुरेन्द्रको जेठानले पनि यो हेर्नुभयो भने म के भन्नु, दाइ तपाईँको बहिनी जस्तो हो, म पनि त्यस्तै हो, तपाईँले पैसाको चलखेल नगर्नुहोस्। अनि यहाँ आएको वकिल साहबसँग तपाईँहरूले बयान लिनुहोस्, उहाँले किन भगाउनु भयो, उहाँले जसरी पनि सुरेन्द्रको जेठान यहाँ निकाल्नु पर्यो।
बोल्ने हो, हामी पीडित हो नि त हामी।
अहिले मलाई
दाइ,
सकेपछि यसले हामीलाई अस्ति नै गुन्डा लगाएको छ। हेर्नुहोस्,
तपाईँको चाहिँ अलिकति केस के हो?
एउटै हो मेरो
हामीलाई फेक भिसा निकालेर यसले दुबईमा अल्पत्र पारेर हामी बल्ल बल्ल निस्केर आएको छौँ।
तपाईँ हो, तपाईँ आफै
भान्जालाई देखाउँछ
हजुर हजुर।
अलपत्र पर्नुभयो? के के भएको थियो सुरुवातदेखि भन्नु?
यसले के भन्यो भने हामीले इन्डिया लगेर 45 दिन राख्यो, 100% काम हुन्छ भान्जा, अरू मान्छे गएको छ भन्यो। अनि हामीलाई दुबईमा लगेर 7 दिन जेल राख्यो। राखिसकेपछि के भन्यो भने हामीले फोन गर्दाखेरि यो भिसा त फेक रहेछ त भन्दाखेरि मलाई किन धम्की दिन्छ, अर्कोलाई सबलाई फोन गर्न भन्यो। अनि हामीले मम्मीको सुन राखेर समेत दुबईबाट निस्केर म दिदी बित्दासम्म आउनु पाएको छैन। अनि यो जस्तो पीडा के भने अनि यहाँ पुलिस चौकीमा आउँदाखेरि जति मुद्दा दिँदा पनि यो मुद्दा छैन भनेर खुसिया खुसियै छ। अनि हामी पीडित कहाँ जाने? पीडित कि गृहमन्त्री जानु पऱ्यो, गृहमन्त्रीले टेपुमा टोप लाएर पठाउँदाखेरि पनि कारवाही गर्दैन। अनि हामी त पीडित त पीडित भयौँ नि,
भनेपछि जुन एउटै पीडितहरू जम्मैजना एउटै व्यक्तिको पीडितहरू तपाईँहरू।
जम्मै एउटै पीडित टेपुमा समेत गृहमन्त्रीले
तपाईँ कति दिनमा चाहिँ यहाँ नेपाल आइपुग्नु भयो? त्यो
हामी त बिजोग परेर आयौँ, 8-9 दिनमा आयो। खाना नभयो, हामीसँग त पैसा नभएको भए त त्यहीँ मर्ने रहेछौँ नि त। आखिर फेक भिसा फेक टिकट किन निकालिदिनु कि हामीलाई? हामी त कमाउनु गएको एउटा गरिबको छोरा, अहिलेसम्म ऋण तिर्नु सकेको छैन। अहिले दिदीको बच्चा नभएर दिदी मऱ्यो, अस्ति बित्नुभयो। अनि त्यो जस्तो पीडा हामीलाई अरू पीडा के छ भन्नु त ल?
दिदी के भन्नु?
दिदीको मृगौला फेल भएर, किडनी फेल भएर अस्ति 15 लाख पैसा बुझाउनु सकेन। अनि त्यो जस्तो पीडा के भयो? अलरेडी ऋण काटेर गएको छौँ, घर जग्गा लिलाम हुनु लागेको छ। अनि यसले पीडित लुकाएको लुकै हुन्छ, योसँग 100% कन्ट्याक्ट छ। अनि यो कन्ट्याक्ट छ, मलाई थाहा छैन भनेर अस्ति गुन्डा।
छ योसँग।